안녕하세요। नमस्कार, मेरो नाम विवश विश्वकर्मा, म यस सेन्ट्रम एकाडेमीको कोरियन भाषा प्रशिक्षक। हालसालै हामीले चाहिँ युट्युबबाट पनि कोरियन भाषा पढाउने भनेर सोचिरहेका छौँ। यदि हजुरहरू पनि घरमै बसेर युट्युब च्यानल हेरेरै पास गर्न मन छ भने चाहिँ हाम्रो च्यानलबाट चाहिँ आजैदेखिबाट 0 लेभलदेखि एडभान्ससम्मको सम्पूर्ण कोर्सहरू चाहिँ हामीले यही च्यानल मार्फत राखिदिनेछु। घरमै बसेर फ्रीमा कतै पैसा नतिरिकन बेसिक लेभल तथा एडभान्स सिक्नको लागि चाहिँ हाम्रो च्यानललाई रेगुलर हेर्नुहोला। आज चाहिँ मैले बेसिक लेभलको एकदमै जुन कोरियन भाषामा आवश्यक पर्ने कुरा जुन 0 लेभलको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भनेर आज चाहिँ हामी कोरियन भाषाको बेसिक कुराहरू के के रहेछ र कस्तो छ, के चाहिँ पढ्नुपर्ने रहेछ हामीले कोरियन भाषामा सुरुमा त्यो कुराहरू सिक्न गइरहेछौँ है। सबैभन्दा अगाडि हरेक देशको आआफ्नो भाषा हुन्छ, ल्याङ्ग्वेज हुन्छ। जापानको जापानिज, चाइना चाइनिज भाषा, नेपाली नेपाली भाषा भने जस्तै कोरियनको नि के छ त कोरियन भाषा छ। त्यस्तै गरी नेपाली भाषालाई केमा गर्छ, नेपाली वर्णमा लेखिन्छ भने जस्तै गरी कोरियन भाषा पनि केमा लेखिन्छ त कोरियन वर्णमा, जसलाई भन्छ हानगुल। जसलाई भन्छ हानगुल भन्छ है। हानगुल भनेको चाहिँ कोरियन वर्ण र कोरियन लिपि हो। वर्ण लिपि। अब यो चाहिँ दुई भागमा विभाजन छ, एउटा हो भिएस, अर्को हो सिएस। हजुरहरूलाई मैले एकदमै छोटकरीमा लेखाइरहेको छु है। भिएस भनेको चाहिँ भवेल साउन्ड्स हो, सिएस भनेको चाहिँ कन्सोनेन्ट साउन्ड्स हो। भवेल साउन्ड भनेको नेपालीमा स्वर वर्ण हो। भवेल साउन्ड भनेको के हो अरे? स्वर वर्ण। अब स्वर वर्ण भनेको के हो त भन्दाखेरि अ, आ, इ, ई, उ, उ, ए, ऐ, ओ, औ, अम, अ, यो चाहिँ के हो? स्वर वर्ण हो है। अनि त्यस्तै गरी सिएस भन्ने हुन्छ। सिएस भनेको कन्सोनेन्ट अथवा नेपालीमा व्यञ्जन वर्ण हो। व्यञ्जन वर्ण भनेको के हो? ल हेर्नुहोस्, व्यञ्जन वर्ण भनेको चाहिँ क, ख, ग देखिबाट हाम्रो ज्ञसम्मको हो, बुझ्नुभयो नि? अब यो व्यञ्जन वर्ण चाहिँ हाम्रो नेपालीमा कतिवटा छ भन्दाखेरि 36वटा छ। कति? हो, 36वटा छ है। तर कोरियनमा चाहिँ यति धेरै छैन, जम्मा 19वटा छ। कति रे? 19। नेपालीको हेर्दा हेर्नु त 36, 15, लगभग 14-15वटा त हामीले के गर्नुपर्छ, कम पढ्नु पर्यो। त्यस्तै गरी स्वर वर्ण, स्वर वर्ण चाहिँ नेपालीमा 13वटा छ भने कोरियनमा चाहिँ जम्मा 21वटा छ। ल यसो हेर्दा त के भयो, नेपालीभन्दा धेरै भयो। र सर अब कसरी गर्ने, हामी सिद्ध्यौँ हो? होइन। हो, त्यही भएर चाहिँ अलिकति लामो भएर कोरियनहरूले यसलाई दुई भागमा विभाजन गरेको छ। त्यो के हो भन्दाखेरि सिङ्गल भवेल साउन्ड्स, के अरे सिङ्गल भवेल साउन्ड्स र मिक्स भवेल साउन्ड्स हो। अब यसमा 10वटा छ, यसमा 11वटा, टोटल कति हो? 21। कति? 21 है। अब यो व्यञ्जन वर्ण पनि हामीलाई दुई भागमा विभाजन गरेको छ। ती के के हो भन्दाखेरि यो पनि सिङ्गल सिएस र मिक्स सिएस। अब मिक्स भनेको चाहिँ तपाईँले डबल पनि बुझ्न सक्नुहुन्छ है, मिक्स कन्सोनेन्ट साउन्ड्स। अब सिङ्गलमा 14वटा छ, मिक्समा 5वटा, टोटल कति भयो भन्दा 19। 19 प्लस 21 कति हुन्छ? 40 है। ल 40वटा लेटर अब हामीले सरर जानेपछि कोरियन भाषा खर्र पढ्न सक्छौँ हो? होइन। त्यति यदि त्यस्तो हो भने चाहिँ तपाईँ गलत हुनुहुन्छ है। सुरुमा 40वटा लेटर जानेपछि चाहिँ यो के रहेछ, ग रहेछ, ख रहेछ, त रहेछ, यसरी चिन्न सक्नुहुन्छ। अक्षर चाहिँ हामीले चिन्न सक्छौँ। फेरि एकचोटि हेर्नु त ल, कोरियन भाषाको कोरियन वर्णलाई के भन्दो रहेछ? हानगुल। के अरे? हानगुल। अब मसँगै भन्नु है, कोरियन वर्ण, कोरियन लिपि, जसमा छ स्वर वर्ण र व्यञ्जन वर्ण। के अरे? स्वर वर्ण, व्यञ्जन वर्ण। अनि त्यसलाई पनि कतिवटा रहेछ भन्दाखेरि व्यञ्जन चाहिँ 36वटा र कोरियनमा कति? 19वटा। यसलाई पनि के रहेछ? दुई भागमा विभाजन, एउटा सिङ्गल, अर्को डबल अथवा मिक्स कन्सोनेन्ट साउन्ड्स। त्यस्तै गरी यतापट्टि स्वर वर्णमा आएपछि सिङ्गल र मिक्स। अनि त्योमा पनि हेर्नु है, आज चाहिँ हामीले अब यो चाहिँ फर्म्याट भयो, यति पढेपछि चाहिँ हामीले 40वटा लेटर। ल आज पढ्ने चाहिँ हामीले के अरे सिङ्गल भवेल साउन्ड जुन 10वटा छ ती के के हुन् र कसरी लेख्ने भन्ने कुराहरू हामी ख्याल गर्छौँ है त। आज पढ्ने कुरा के रे? सिङ्गल, यहाँ लेखाइदिएँ है त, भवेल्स तपाईहरुले कपी र पेन चाहिँ लिएर म सँगसँगै लेख्नुपर्ने हुन्छ है त। सिङ्गल भोवेल साउन्ड्स भनेको के हो भन्दा एकल स्वर वर्ण। स्वर वर्ण भन्ने बित्तिकै अघि पनि मैले तपाईहरुलाई भनिसकेको थिएँ, स्वर वर्ण भनेको के रे? अ, आ, इ, ई नै के हो? स्वर वर्ण हो। भनेपछि नेपालीमा चाहिँ अबाट स्टार्ट हुन्छ भने कोरियनमा चाहिँ आबाट स्टार्ट हुन्छ है। आ, म सँगसँगै लेख्नु है त। या, अ, य, ओ, यो, उ, यु, उ, इ। ल, यो भएको के के रहेछ भने त आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। बुझ्नुभयो नि? अब यो चाहिँ कतिवटा छ? 10वटा छ। अब यसलाई चाहिँ अब यो नेपालीमा यसरी लेखे भयो त छैन है। हामीले अब यसलाई कोरियनमा लेख्नुपर्ने हुन्छ। कोरियन भाषाको भोवेल साउन्ड चाहिँ ठाडो, तेर्सो र गोलोले बन्छ है। के अरे? ठाडो धर्सा, तेर्सो र गोलो। गोलोलाई चाहिँ अहिले हामी युज गर्दैनौँ, ओन्ली ठाडो र तेर्सोबाट है त। ल, केले बन्छ अरे? ठाडो तेर्सो। ल, आएको सिधा ठाडो तान्नुहोस्, अब तेर्सो तान्नुभयो नि होइन? सुरुमा ठाडो अनि तेर्सो। के रहेछ यो? आ, ठाडो तेर्सो आ, आ, आ बोल्दै 5वटा लेख्दिनु। ल, कति स्टेप बन्यो? एक स्टेप, दुई स्टेप भनेपछि कति? 2 स्टेपमा। त्यस्तै गरी पालो के आयो? या, के या अहिले भने होइन, कोरियन भाषाको भोवेल साउन्ड केले बन्छ अरे? ठाडो र तेर्सो दर्शाले। भनेपछि याको लागि सुरुमा ठाडो तान्नु पऱ्यो, तान्नुभयो। ल, अब यहाँ दुईटा तेर्सो है, ठाडो दुईटा तेर्सो या बोल्दै या। अब यसलाई पनि लेखिदिनुहोस् स्टेप, एक स्टेप। पहिला ठाडो तान्यौँ अनि दुईटा तेर्सो है, कति? 3 स्टेपमा बन्यो। अब पालो के को आयो? अ। अको लागि चाहिँ सुरुमा तपाईँले के गर्नुहोस् भन्दाखेरि तेर्सो लाइन, के अरे तेर्सो, अब पछाडिबाट ठाडो दिनुहोस्। यो के भयो? अ। फेरि अघि जस्तो तेर्सो तानेर यो गर्न मिल्दैन सर भन्नु होला, यो गर्न मिल्दैन है। किन भन्दाखेरि हामीले ए लेख्दा पनि कताबाट लेख्छौँ? यताबाट। अब बी लेख्दा यताबाट हो त, सी लेख्दा यस्तो हो होइन। कस्तो हो भन्दाखेरि अघि हामीले आ गर्ने बेला त ठाडो र यो गरे हो नि त, अको लागि पनि अब तेर्सो यो गर्नु पऱ्यो कि सुरुमा ठाडो तानेर यो गर्नुभयो भने मिल्दैन है। त्यही भएर कतापट्टिबाट लेखिरहेको छु त्यो पनि ख्याल गर्नु होला। सुरुमा के अरे तेर्सो अनि ठाडो, अ, अ दुई तिनवटा लेखिदिनुहोस्। अ कति स्टेप? 2 स्टेप। त्यस्तै गरी यको लागि पनि सुरुमा के गर्नु पर्यो? दुईटा तेर्सो तान्नुहोस्। अघि हामीले या गर्ने बेला के थियो? ठाडो अनि दुईटा हो किन? तर अहिले य गर्ने बेला चाहिँ सुरुमा दुईटा तेर्सो अनि ठाडो, अ य बोल्दै य य, कति स्टेप बन्यो? भन्नु है, हेर्नु है कति स्टेप बनिरहेछ। सुरुमा तेर्सो दुईटा, त्यसपछि ठाडो, 3 स्टेपमा। बुझिरहनु भएको छ नि? ल, त्यस्तै गरी ओ, यी केले बन्छ अरे? ठाडो तेर्सो। योभन्दा हाम्रो आ लेख्ने बेला यस्तो आउँथ्यो, अ लेख्ने बेलामा यस्तो आउँथ्यो, हो कि होइन? यी यता घुमाउनु पर्थ्यो, त्यो घुमाउनु परेको त छैन, भनेपछि सजिलो छ है। ओ को लागि सुरुमा ठाडो तान्नुभयो र तेर्सो, ठाडो तेर्सो। फेरि ओ लेख्ने बेला नि एउटा कुरा ख्याल गर्नुपर्छ कि यो ओलाई चाहिँ सुरुको ठाडोलाई चाहिँ यति लामो बनाउन पाइएन, बुझ्नुभयो नि? ओको चाहिँ यो धर्सो छ नि जुन यो ठाडो, यो चाहिँ अलिकति सानो हुनुपर्छ है। ओ ओ, कति स्टेप? 2 स्टेपमा है। गाह्रो छ त? छैन। ल, योको लागि नि हेर्नु त, एउटा पछि दुईटा, के अरे एउटा पछि दुईटा, एउटा दुईटा धर्छ के। अब ओ को पनि एउटा आयो, अब योको पालमा कतिवटा आउँछ? दुईटा, त्यसपछि तेर्सो, दुईटा ठाडो एउटा तेर्सो, यो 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 बोल्दै कति स्टेप बन्यो? 3 स्टेप है। ल हेर्नु त, दुईटा ठाडो र एउटा तेर्सो तानेपछि के भन्दो रहेछ? यो रहेछ। अब के को पालो? उ। उ लेख्नको लागि चाहिँ सबैभन्दा अगाडि तपाईँले तेर्सो माथि है, त्यो लाइन छ नि यस्तो, यो लाइनको तपाईँले माथि लेख्नुपर्ने हुन्छ, अनि तलतिर ठाडो टी जस्तो। फेरि टी नै भनेर यति लामो गर्न चाहिँ पाइँदैन है। यो फेरि यो चाहिँ तेर्सो भन्दा अलिकति के हुनुपर्छ? छोटो हुनुपर्छ कि। सुरुमा तेर्सो अनि ठाडो, उ उ उ, कति स्टेप? जम्मा 2 स्टेपमा भनेको छ है। ल यस्तो हेर्नु त, फेरि माथि दुईटा, एउटा दुईटा, एउटा दुईटा भनेपछि यो पछि के आउँछ? दुईटा आउँछ। सुरुमा के तान्ने? तेर्सो हो, अलि माथि है, फेरि अनि तलतिर दुईटा ठाडो, यु, के अरे तेर्सो दुईटा ठाडो त के रहेछ? यु। बोल्दा है मैसँग बोल्नुहोस्, यु यु यु। अलिकति स्वर मेरो अलिक खतम भएको छ अहिले। ल अब मैले कोरियन भाषा भवेल साउन्ड केले बन्छ भनेको थियो? ठाडो र तेर्सो गोलो। गोलोको युज गरेको छैन है, नझुकिनुहोस्।
उको लागि चाहिँ तपाईँले सुरुमा माइनस चिन्नु जस्तो, के अरे माइनस, यो एउटै पनि के हो? उ हो के, उ उ उ उ उ। कति स्टेप? 1 स्टेप। ल हेर्नु त, हाम्रो उ लेख्नलाई यस्तो थियो, अब कोरियनको त माइनस लेखेपछि के रहेछ? उ हुँदो रहेछ नि त है। ल अब त्यस्तै गरेर पालो के को? इको। इ लेख्नको लागि चाहिँ सुरुमा ठाडो तान्नुहोस्। अब यो पुलिसको डन्डा के, अब सुरु सुरुमा पहिला पहिला पढ्दा गोलो गोलो अन्डा पुलिसको डन्डा भन्दै पढेको थियौँ, हो कि होइन? हो, त्यस्तै गरी अब सुरुमा यो डाइरेक्ट ठाडो चाहिँ के रहेछ? इ, ठाडो इ, इ इ इ बोल्दै है। ल कति स्टेप हो? एक स्टेपमा बन्यो। भनेपछि कोरियन भाषाको भवेल साउन्ड चाहिँ के रहेछ त? सिङ्गल भवेल साउन्ड चाहिँ अ, आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ रहेछ है। अब यसरी मात्र भनेर हुँदैन, अब यसलाई चाहिँ हामीले मजाले तारा हाँस्यो नै गर्नुपर्छ है। अब तारा हाँस्यो भनेको के हो भन्दाखेरि चाहिँ मैले जे भन्यो त्यही भन्नुहोस्। मैले आ भन्छु, तपाईँले नि आ नै भन्नु। ल ल भन्नु त, आ, अ, आ, या, या, अ, अ भनिरहनु भएको छैन है, मुखले बोल्नुहोस्। अ, य, य, आ, या, अ, य, के अरे आ, या, अ, य, ओ, यो, उ, यु, के अरे ओ, यो, उ, यु, अनि उ, इ, के अरे उ, इ। ल यहाँ हेर्नु त एकचोटि, यो पनि उ हो, यो पनि उ हो कि होइन? भनेपछि एउटा यस्तो छ, एउटा यस्तो छ, यो इ हो कि होइन? यो पनि इ हो, हो। भनिसकेपछि अब यो पनि के हो? उ हो, यो पनि उ नै हो। नेपालीमा त उ उ इ इ नै हो नि त होइन? के अरे उ उ इ इ नै हो, तर कोरियनमा चाहिँ यो दुइटाको उच्चारण अलिअलि फरक छ है, फरक छ, धेरै फरक छ। यो इ वाला उ आयो भने चाहिँ तपाईँले मुख गोलो बनाएर, के अरे भन्नु त, गोलो बनाएर उ, यता हेरेर है, उ उ भन्नुपर्छ भने यो वाला माइनस वाला आयो भने चाहिँ तपाईँले उ, के अरे उ, म सँगसँग भन्नु। कसरी भन्ने भन्दाखेरि यसलाई चाहिँ यो वाला उ उच्चारण गर्नको लागि चाहिँ सुरुमा दाँतलाई जोडाउनु है। जोड्नुभयो। अब फेरि बेसरी नजोड्नु, फेरि झर्ला, फेरि हेर्दैनन्। टक्क लाएर दाँत जोडाउनु र भित्रबाट चाहिँ मुख गोलो नबनाई उ हान, उ नभनेर उ गर्नुपर्छ है त। ल सुरु गर्नुहोस्, पहिला दाँत अनि उ उ उ, बुझ्नुभयो होला है। यसलाई 10-15 चोटि प्र्याक्टिस गर्नु भइहाल्छ। अब एकचोटि तारा हाँस्य गर्छौँ अनि कम्तीमा 5-6 चोटि मजाले यसलाई लेख्नुपर्छ है त। आ या अ य ओ यो उ यु उ इ, आ या अ य ओ यो उ यु उ इ, यसै गरेर प्र्याक्टिस गर्नु होला। आजको भिडियो कस्तो लाग्यो अनि साथीहरूलाई राम्रो लाग्यो भए सेयर सब्सक्राइब पनि गरिदिनु होला। मलाई भिडियो बनाउन मोटिभेसन पनि मिल्नेछ। 감사합니다।